रचना।
कोडाक एल्बमबाट। हजुरबाको ट्याङ्कोभित्र सर्लक्क पट्याएर राखेको एउटा पुरानो धर्के गम्छामा अझै पनि गन्ध आउने कोलकाताको हाउडा पुलमा बसेर हम्केको बहादुरको पसिना, नरिवलका ससाना टुक्रा र जिन्दगी जसरी गुलियो स्वादमा चेपिएर अड्किएको मिश्रीका डल्ला, पुराना चिठीहरू र ठेगाना बिनाका यत्रतत्र सरसामान, थैलोमा छिन्डिङ छिन्डिङ बजिरहेका तामाका क्वाइन र ह्वास्स गन्ध आइरहेको राणाकाल र थुप्रै सम्झनाहरूको खात लाएर राखेको दशकौँ अघिको एउटा श्यामश्वेत फोटो एल्बम कोडाक। रातो टिका भरिएका निधार, रित्तो टिका भरिएको निधार र फित्ते चप्पलमा उभिएको एउटा सिङ्गो परिवार र अपवादमा एउटा पुरुषको खुट्टामा टल्किएको कालो जुत्ता र त्यसले किचेर राखेको समाज। कपुरका बास आइरहेका अर्धपारदर्शी सर्टको खल्तीमा जतनले राखेको रु 2 को नयाँ नोटले वर्षै पछि बिचारी साउसँग सापटी मागेर ल्याएको दसैँ र वर्षभरि बिगलभरिका अन्नपात सोरेर तिर्नुपर्ने ऋणका भकारी र ब्याजका झुत्ताहरू, खोस्टा जस्ता हलुका सपनालाई च्यातेर साउको डालीमा छोडाएरै खोक्रिएका गरिब खयाहरू। ढाक्रेले भारी हालेर ल्याएको तराईको चामल र उसको पुर्खाले छोडेको एक पितको खैनीमा पिल्सिएर आएको दुःख, सधैँभरि बुधबारे हाटमा ओइलिएका सागका मुठा जस्तै भन्ज्याङको चौतारोमा हरियो भएर हाँस्दा हाँस्दै चिचिलामै झरेको सुन्तला झैँ पहेँलिएको एक जोबनको आयु, भरियाले मुफ्तमा पाएको थिन आरआर बिस्कुटको खाली कार्टुन र हरेक साँझ तिनै कार्टुनका टुक्राहरू जोरेर बल्ने फिक्का रङको आगोले कहिले सेकाउन नसकेको अगेनो बिनाको चिसो ओदान जस्तो उसको छालै मरेको पैताला। घरको आँगन, भर्खरै उथारो काटेका मासुम चल्लाहरू, चैतको हुरी उड्न लागेको खरको छानो, शिरीषको रुखमा ढुकिरहेको सिकारी चरो र गैरी खेतको पुछारमा बाले तास्दै गरेको उत्तिसको नयाँ निराल। फुलबारीको डिलमा बसेर भविष्यको जोड घटाउ जोड घटाउ जोड घटाउ निहालिरहेको बालकले शिरीषको हाँगामा चलिरहेको बतासलाई धपाउन तन्काइरहेको गुलेली जो उसको सपनीसम्म तन्किएर चुडिन्छ। खुकुलो फित्तामा छाडिएको बाको कन्भर्स जुत्ता, भित्ती सुरुवाल र विद्यार्थी आन्दोलनको एक मुठो जुङ्गा, स्वास्नीको नाङ्गो छाती र लालाबालाको भोको पेटमा कहिले नटाएका तारे झन्डा, अबिरको कालो रगतले अझै सोधिरहेको क्रान्ति, बलिका रगत पोतिएका कमेरे भित्ताका हाते छापहरूले भत्किएका पर्खालका प्वालबाट फिर्ता मागिरहेको जनयुद्धमा रेटिएका निर्मम सम्झनाहरू। काकाको कम्ब्याटको कलरमा देशले सिउरिदिएको राइफलको फित्ता, दिदीले कानमा सिउरिदिएकी पोहोर सालदेखि ओइलिएको फुल र भाइटिकाको निम्तोलाई खामभित्र जोगाएर फिर्ता गरेको एक पुरिया आर्मी बिस्कुटको खोलमा छिमेकीको छोराले माटो भरेर खेलिरहेको व्यापारी खेल र माटोबाट आइरहेको उसको बेपत्ता बाबुको गन्ध। हरेक राति मूलबाटोमा हिँड्ने गस्तीको आवाजसँगै धरती बेगरको अचकल्टो जुन जसरी एक्लै बरबराइरहने काकीको गहिरो सन्नाटा। सोखमा टार्की मगर्नीले ल्याइदिएको खरो सुर्ती बेरेर नाल्सुको उकालोमा हजुरआमाले उडाएको आधा जोबनको सासलाई खुब चाखले निहालिरहेको नाति र हजुरआमाले 12 हाते पोल्टोबाट झिकेर दिएको सुन्तले रङको डल्ले मिठाईमा उसले कहिले नभेटेको चुरा लुकाई खेलका चुरा जस्ता हजुरआमाका हातबाट हराएका स्वतन्त्र रङहरू। पुरानो डिजाइनको भित्तामा हुर्किएको तन्नेरी सहरका सपनाहरूमा झुन्डिएको एउटा तस्बिरले मलाई बारम्बार सोधिरहेछ। पुरानो डिजाइनको भित्तामा हुर्किएको तन्नेरी सपना देख्ने सहरका कथाहरूमा झुन्डिएको एउटा तस्बिरले मलाई बारम्बार सोधिरहेछ। अँध्यारो कोठाको कुनाबाट देखिएको एक टुक्रा आकाश जस्तो फ्रेमभित्रको तस्बिर कसरी आधा हुन सकेको। धन्यवाद।